आज चाहिँ हामी गोलगोडाको आइपिएम तालिम केन्द्रमा आएका छौँ। तालिम केन्द्र भन्ने कि के भन्नेमा तालिम गर्ने ठाउँ। यो चाहिँ हाम्रो ईश्वर मामाको बारी हो।
टमाटर।
टमाटर कति कति बोट छ होला मामा यहाँ? सबैको 945वटा बोट लागेको छ हामीले।
945।
अनि यसमा जात परीक्षण पनि गरेका छौँ हामीले। यो चाहिँ जात परीक्षण हो। जस्तो अब यो चाहिँ कस्तो कस्तो विषादी हाल्ने भनेर होइन मामा? यो जैविक विषादी हाल्दा कस्तो हुन्छ अनि के हो रासायनिक विषादी हाल्दा कस्तो हुन्छ भनेर परीक्षण गर्नको लागि हामीले यो ड्याङ चाहिँ त्यसको लागि हो। यो ड्याङ चाहिँ जैविक विषादी, रासायनिक विषादी, यो पनि रासायनिक विषादी, किरा परीक्षण, किरा पाल्ने यहाँ चाहिँ किरा कस्तो कस्तो किराहरू हुन्छ भनेर यो घरेलु विषादी र जैविक विषादी। यो चाहिँ जात हाम्रो चाहिँ जात परीक्षण गर्ने सिर्जना जातको यो भयो, प्लाटिना जातको यो भयो, डालिला, ग्रेसो। अहिले चाहिँ हाम्रो यो बिरुवामा चाहिँ धागो बान्ने कार्यक्रम छ। यो यतातिर त यो कविता हान्ने चाहिँ राम्रो फल्छ कि जस्तो लाग्यो मलाई त। त्यो हामीले रोपेको नि कविता रहेछ कि के किस त्यही त नि, सिर्जना हाइब्रिड भन्छ तर खै कविता जस्तै लाग्यो मलाई त। यस्तै हेरेर फलायो के हुन त फेरि भेनाको फेरि लामो लामो फलेछ, कस्तो राम्रो फलेको नि भेनाको। सन्तोष भेनाको मल भएर होला है, अङ्गुर जस्तो के लामो लामो लटरम्म फले। यो चाहिँ कृषक तरिका, कृषक तरिका यो। त्यो बारुला हो माइजू, यो मेटी होला क्या यिनीहरू होला क्या?
दुइटा हुने पनि आएन नि। यो त उताको पराएको थियो, यो बिचको त ग्यापै राखेको, एक गुन्डा ग्याप गरेर अनि त्यहाँ हो। उहाँ छेउमा उता एउटा माथि अनि यो एउटा ग्रुपलाई हो, बारुलाई छ, बारुलाई यो ग्रुपमा छ।
माकुरै छैन कतै।
माकुरा उता पलाएको थियो उसको, यो माकुरा लेख्नै परेन क्या, यहीँ गाडेको छ, यहीँ गाडेको गरेर जाने हो। ए भुलौरी लेख्नु भएन। एक दुई।
यो टुटा टुटा बारुला त्यही हो, उता छेउमा माकुरा भनेपछि यही हो, डडुवा हो कि के हो?
हामी त लट्ठीनै हराएको, अस्ति लेखेको थिएँ मेट्टी के अनि। यो त डढुवा हो।
एउटा लाइन छोडेर कि।
लेखिदिनु न फेरि मार्करले। यो डडुवा रहेछ यहाँ, यहाँ रहेछ नि डडुवा एक। ए तपाईँहरूको?
यसमा
मैले त फेरि लेखेको हाइलाइट गरेँ।
आज त धेरै काम पो रहेछ त यहाँ।
आइपिएम तरिका यो, आइपिएम तरिका। को मामा
त्यो त भर्खर ल्याएको।
काम गर्नु पऱ्यो क्या, गफ मात्रै गर्ने
पहेँलो। त्यो काम पनि होइन। हामी यो खेतीपाती सम्बन्धी नै हाम्रो कार्यक्रम हो।
हो।
यो लाई कसले लाग्छ, कुन किराले लाई खान्छ, कुन किराले लाई हग्छ, त्यो हामी सब त्यस विषयमा नै हामी
ए तपाईँलाई आइपिएम तालिम चाहिँ कस्तो लागिरहेको अहिले?
आइपिएम तालिम हामीहरूले गरेर केही जानकारी भयो कि भने जानकारी भयो सबैलाई। यो हरियो पहेँलो बारीमा अब टमाटर फल्नेवाला छ, अब पहेँलो भएको छ, फुल खेलेको छ, रातो हुन बाँकी छ दाना।
कति राम्रो?
अनि त्यसपछि।
ल ल, हाम्रो यो आइपिएम तालिम जसमा चाहिँ यहाँ जातीय परीक्षण, डालिला, गेस्रो, सूर्य, कविता, यो चाहिँ हाम्रो जात परीक्षण।
यहाँ चाहिँ अब आइपिएम तरिका, कृषि तरिका अनुसार चाहिँ गर्दछ। यो चाहिँ हाम्रो कृषक तरिका भयो। यो चाहिँ हाम्रो आइपिएम तरिका। सबैजना व्यस्त। यो चाहिँ आइपिएम तरिका, आइपिएम तरिका अनुसार हजुर। यो पनि आइपिएम तरिका। घरे बहु आइपिएम कृषक पाठशाला।